हामी हार्दैनौँ, हामी लड्छौँ। आज ढकाला कति दिन ढकाला
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार हो र यो जेन्जीमाथि यसरी रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले हामीले नै पक्राउ गर्छ।
हुनु भएन अब।
शान्तिपूर्ण माग लिएर आएको छ हामीले।
देख्न सक्नुहुन्छ यो प्रहरीले उहाँलाई नियन्त्रणमा लिने कोसिस गरिरहेको।
यो निषेधित क्षेत्र हो। हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढे लेखे देशमा बसौँ भनेको त्यसमा बस्ने अवस्था,
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेछौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त तपाईँले?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले,
हामीले चाहेको हाम्रो कुराहरूको
82 को चुनाव 84 को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो? क्षेत्र सोधेको छैन।
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
एउटा कुरा होइन, सुन्नु
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगेट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगेट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन,
तपाईँहरू डराउनु भएको त एमाले काङ्ग्रेसदेखि?
डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ।
केही मागेको छैन।
त्यो 23 गतेको हत्यारा केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ?
तपाईँ आफै भनिरहनु भएको छ एमाले लखेट्छ भनेर।
उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? होइन, चाहँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट?
देश बनाउनेर आएको, देश बनाउनेर आएको होइन।
आवाज उठाउने उठाउन मिल्ने सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ।
हामी कतै
हामी यहाँबाट हट्दैछौँ।
हामीले जान दिनुहोस्, देश बनाउन नपाउने के हो? हामीले जान दिनुहोस्। सुशीलाजी, सक्नु माग पुरा गर्नुहोस्।
सुशीला कार्कीसँग हामी वार्ता गर्न चाहिरहेको छौँ। किन उता सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ, उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारीहरूमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नुहोस्। अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राखेर दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्ता बस्न दिनुहोस्, हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ हिजो
माग लिएर आएका छौँ।
जेनजीका अगुवा मनोज आज प्रहरीले उहाँलाई नै यसरी लखेटिरहेको।
सुशीला कार्कीलाई हामी आह्वान गर्छौँ, यसरी दमन नदेखाउनुहोस्। 23 गते पनि यस्तै दमनले गर्दा आगो पड्केको थियो।
हामी हार्दैनौँ, हामी लड्छौँ। आज ढकाला कति दिन ढकाला
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेन्जीको सरकार हो र यो जेन्जीमाथि यसरी रूपमा बोल्न सकेको
देश बन्नु पर्यो।
यसको विरुद्धमा।
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि बाटोमा आइरहेका छन्। खै पक्राउ गरेको खै सुशीला कार्की?